एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्स्क्राइब बटन र बेल दबाउन नभुल्नुहोला।
म बोलाउँछु अर्का कलाकार मल्लिका महत, सँगसँगै बोलाउँछु म विशाल कटवालज्यू। यस्तै म बोलाउँछु आदरणीय कलाकार धीरण शाक्यज्यूलाई। यस्तै म बोलाउँछु अर्का चर्चित कलाकार आदरणीय राजाराम पौडेलज्यू। सम्भवतः उहाँ चलचित्र रिलिजकै तयारीमा हुनुहुन्छ होला, आफ्नो चलचित्र रिलिज हुँदैछ 100 कडा 10। राजाराम दाईलाई पनि हामी सम्झेका छौँ। म बोलाउँछु यतिखेर समृद्धि राई। समृद्धि राई हुनुहुन्छ भने अगाडि आइदिनु होला। र टिम ठुलो छ, त्यसैले नअट्ने सम्भावना छ, मिलेर बसिनको लागि पनि म टिम मेम्बरलाई अनुरोध गर्न चाहन्छु। समृद्धि राई पश्चात म बोलाउँछु यतिखेर जुन जाङ्गी, उहाँ चाइनाबाट हुनुहुन्छ, सायद मैले नाम अलिकति शुद्ध लिन सकिनँ होला, माफी। कलाकार हुनुहुन्छ प्रज्वल भट्टराई र अर्का कलाकार हुनुहुन्छ देशभक्त खनाल, सँगसँगै हुनुहुन्छ कमल मैनाली दाजु, कलाकार कमल मैनाली अगाडि आइदिनु होला, दाइ माथि नै बस्नु भएको छ। अर्का कलाकार हुनुहुन्छ सौगात शर्मा, सँगै हुनुहुन्छ अङ्कित सङ्ग्रौला, उहाँ बाल कलाकारका रूपमा हुनुहुन्छ, अङ्कित सङ्ग्रौला हुनुहुन्छ भने आइदिनु होला। यसै गरी हुनुहुन्छ अर्का कलाकार एन्जल राई, उहाँ पनि बाल कलाकार नै हुनुहुन्छ। र सँगसँगै हुनुहुन्छ अमितेश शाह अनि अधिकारीज्यू पनि हामी माझमा हुनुहुन्छ, म उहाँलाई पनि आमन्त्रण गर्छु। प्रकाश अधिकारी कलाकार, कृपया अगाडि आइदिनु होला। र म लेखकतर्फ अगाडि बढिरहेको छु। सम्राट शाक्य हामी माझमा हुनुहुन्छ, अर्का लेखक आशिष रेग्मीज्यू हुनुहुन्छ भने अगाडि आइदिनु होला। सँगसँगै यसै गरी असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ प्याट्रिक पौडेल, उहाँ आइसक्नु भएको छ। अर्का चिफ असिस्टेन्ट डिरेक्टर हुनुहुन्छ सागर बोहरा, उहाँलाई बोलाउन चाहन्छु अगाडि। यसै गरी सिनेमाटोग्राफर हुनुहुन्छ सञ्जय लामा, सञ्जयजीलाई मैले सम्झेको छु, सायद उहाँ पनि अनुपस्थित हुनुहुन्छ। कोरियोग्राफर हुनुहुन्छ प्रवीण सिंह, अगाडि आइदिनु होला, प्रवीणजी हामी माझमा हुनुहुन्छ। द्वन्द्व निर्देशकका रूपमा हुनुहुन्छ हिमाल केसी, हिमालजी हुनुहुन्छ भने अगाडि आइदिनु होला। यसै गरी कस्ट्युम डिजाइनमा हुनुहुन्छ आशिष पौडेल, आशिष पौडेल। सम्पादन रहेको छ बनिश शाहको, बनिशजी हुनुहुन्छ भने अगाडि आउनुहोला। सङ्गीत निर्देशक हुनुहुन्छ शम्भुजित बास्कोटा, वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटा। यसै गरी अर्का सङ्गीतकार हुनुहुन्छ प्याट्रिक पौडेल र कोभिड वज्र हुनुहुन्छ, कोभिड वज्र हुनुहुन्छ भने अगाडि आइदिनु होला। यसै गरी म्युजिक अरेन्जर सुजिल कर्माचार्य, राजन इशान, उदयराज पौडेल, कोभिड वज्र हुनुहुन्छ। यसै गरी आर्ट डिरेक्टरमा हुनुहुन्छ जतशङ्कर गोसाई हुनुहुन्छ, जतशङ्कर गोसाई हुनुहुन्छ भने आइदिनु होला। यसै गरी अर्को हार्दिक अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम पत्रकार साथीहरू, विशेष गरी मेरो निम्तोलाई आज यहाँ स्वीकारेर आइदिनुभएका निर्माता सङ्घका अध्यक्ष, चलचित्र सङ्घका अध्यक्षज्यू, दिपा बहिनी लगायत सम्पूर्ण साथीहरूलाई विशेष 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 स्वागत र सम्पूर्ण पत्रकारहरूलाई स्वागत गर्न चाहन्छु। झन्डै एक वर्षको चलचित्र यात्रा, झन्डै एक वर्ष अगाडि हामीले चलचित्रको घोषणा गरेर सुटिङ सुरु गरेका थियौँ र विभिन्न उतार चढावहरू, घरि वेदरको प्रब्लम, घरि हाम्रा आन्तरिक प्रब्लम, धेरै चिजहरूले यो चलचित्रलाई यहाँसम्म लिएर आउन धेरै लामो समय लाग्यो। यो बिचमा मैले आजसम्म आफूले पर्सनली केकेडी फिल्म्सको तर्फबाट निर्माण गरेका चलचित्रहरूभन्दा झन्डै झन्डै 5 गुणा बढीको लगानी यो चलचित्रमा पुगेको छ। करिब रिलिज गर्दासम्म करिब 3 करोडको लगानी यो चलचित्रमा हुँदैछ र मैले यसपालि विशेष धन्यवाद दिनुपर्ने मेरा पात्रहरू, विशेष गरी चिजकुमार दाई जो मसँग प्रस्तुतकर्ताको रूपमा जोडिनु भएको छ, उहाँको राजनीतिक उहाँ चलचित्र दुनियाँमा प्रवेश गर्नुभएको छ। सँगसँगै सर्जुमान लिगल दाई, विक्रम पराजुलीजी र विशेष गरी सुरुदेखि मसँग जोडिएर मलाई होस्ट्यामा हैँसे गर्ने प्रिय भाइ सुशील पोखरेल अहिले धार्मिक कार्यमा व्यस्त भएर अहिले ऊ यहाँ उपस्थित हुन सकेको छैन। उसको तर्फबाट तपाईँहरू सबैलाई नमन पठाएको छ सुशीलले। यहाँसम्म तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई हृदयदेखि स्वागत गर्छु। मेरो सम्पूर्ण इन्टायर टिम, यसको डाइरेक्टर सम्राट शाक्य, क्यामराम्यान सञ्जय लामा, यसको एक्सन हिमाल केसी, कोरियोग्राफर प्रवीण भाइ र सलिन लगायतका सम्पूर्ण कलाकारहरू, सिनियरदेखि जुनियरसम्म, धीरेनजी, प्रकाश अधिकारीजी, जो यसमा आएर जोडिदिनु भएको छ विशेष रोलमा, उहाँहरूलाई पनि हृदयदेखि म आभार प्रकट गर्दछु। र यो कार्यक्रम लामो नगर्ने हाम्रो सोचअनुसार म नाम कसैको नलिकन यहाँहरूलाई एकमुष्ट रूपमा स्वागत गर्छु। तपाईँहरूको साथ सहयोग हिजो जसरी रहेको थियो पत्रकार साथीहरूको, त्यो साथ र सहयोग मलाई रहनेछ भन्ने पूर्ण अपेक्षा छ, विश्वास छ मलाई, त्यो रहने नै छ। चलचित्रलाई हामी चैत्र 29 गते अल नेपाल रिलिज गर्नेछौँ। तपाईँहरूको साथ र सहयोगको अपेक्षासहित यहाँहरू सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। Thank you.
नमस्ते सबैजनालाई। टिजर जस्तै स्वादिष्ट रहेछ, मलाई एकदमै मन पर्यो। र सबभन्दा ठुलो कुरा चाहिँ केशव दाईको जर्नी, वास्तवमा 20-25 वर्ष, 30 वर्ष नै भयो दाईको यो यात्रा, फिल्मी यात्रा। तर पनि दाई अहिले पनि नयाँ नै हुनुहुन्छ, कस्तो बनायो भने अहिले पनि ढुकढुक छ। यो फिल्म बनाउनु यस्तै हुँदो रहेछ वास्तवमा भन्दाखेरि। म पनि सिक्दैछु, सबैजना सिक्दैछ यो चलचित्र उद्योगमा। चलचित्रको फिल्म कस्तो बनाउनुपर्छ भन्ने कसैलाई पनि थाहा छैन, तर फिल्म बनाइसकेपछि दर्शकले मन पराएपछि मात्रै हो वाह वाह र हामीले सबैले स्याबासी पाउने। र अलिकति मात्रै थाहा हुन्छ कि यो फिल्म चल्छ होला भन्ने खालको हुन्छ। तर मलाई के लाग्यो भने टिजर हेरिसकेपछि एकदमै एकदमै डिफ्रेन्ट फिल्म र यात्राको जुन टाइटल दिनुभएको छ त्यो यात्राको टाइटलले चाहिँ एकदमै वाह वाह पाउँछ जस्तो लागिरहेछ दाइ मलाई। र मेरो दाहिने हात सम्राट शाक्य, छक्का पन्जामा चिफ असिस्टेन्ट डाइरेक्टर, र मलाई एकदमै धेरै यो गर्दा राम्रो हुन्छ, यो गर्दा राम्रो हुँदैन दिदी भनेर मलाई सजेस्ट गर्ने एउटा राम्रो डाइरेक्टरले फिल्म बनाउनु भएको छ। सम्राटजीलाई एकदमै धेरै गुड लक, राम्रो हुन्छ मलाई I think, किनभने यति धेरै समय लगाएर फिल्म निर्माण गर्नुभएको छ। र अनुभवीलाई विशेष ग्राह्यता भन्छ नि, त्यस कारणले गर्दा अनुभवीले बनाएको चलचित्र अवश्य पनि राम्रो हुन्छ, त्यसमा दुई मत छैन। र राम्रो हिरो हाम्रो सलिम ब्रदर, एकदम राम्रो हिरो, र हिरोइन पनि एकदमै राम्रो हुनुहुन्थ्यो। यहाँ ड्यासमा चाहिँ देखिनँ मैले, उहाँ चाहिँ आउनु भएको छ कि छैन थाहा छैन, आउनु भएको छ। हिरोइनलाई पनि एकदमै राम्रो, यस्तो राम्रो राम्रो काम गर्नुभएको छ। सबैजनालाई एकदमै धेरै गुड लक। चलचित्र दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ, कस्तो चलचित्र बनाउनुपर्छ थाहा छैन, तर दर्शकले मन पराउने चलचित्र बनाउनुपर्छ। यसको अनुभव चाहिँ केशव दाईलाई थाहा छ र केशव दाईले बनाएको चलचित्र छि नराम्रो भन्ने चाहिँ हुँदैन, यो चाहिँ म ग्यारेन्टी दिन्छु। त्यस कारणले गर्दा दाईलाई गुड लक। सबैलाई, हामीलाई नेपाली चलचित्र अहिले यस्तो राम्रो फड्को मारिरहेको छ, त्यो फड्को मार्ने क्रममा एउटा पछि अर्को चलचित्र राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले सबैले निर्माण गरिरहनु भएको छ चलचित्र। त्यो चाहिँ सबभन्दा ठुलो स्पिरिट हो जस्तो लाग्छ मलाई। र नयाँ हिरो भन्दा पनि एकदमै राम्रो छाप छोडिसक्नु भएको छ दर्शकमाझ, आफ्नो क्रेज एकदम बटुलिसक्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै शुभकामना। चलचित्र चाहिँ राम्रो बनेको छ र टिजर हेर्दैखेरि चलचित्रको चाहिँ स्वाद चाखिसकेँ मैले। Thank you, thank you so much. र चिज कुमार दाईलाई पनि welcome छ हाम्रो नगरीमा। Thank you.
सबैजनालाई नमस्कार, मेरो नाम मलिका महतो र आज हाम्रो मुभीको फर्स्ट रिलिज भएको छ अनि तपाईँहरू हाम्रो फर्स्ट अडियन्स भएकोले आशा गर्छु तपाईँहरूलाई राम्रो लाग्यो होला ट्रेलर, टिजर सरी। अनि सबै टिमको एकदमै मेहनत रहेको छ र के अरे त्यो देखि पनि रहेछ आज स्क्रिनमा। मलाई त एकदमै राम्रो लाग्यो टिजर। त्यही हो, thank you.
अब म प्रेक्षा बज्राचार्यज्यूलाई माइक्रोफोन दिनको लागि अनुरोध गर्छु।
सबैजनालाई welcome. मेरो नाम प्रेक्षा बज्राचार्य हो। अनि firstly I would like to thank our director, producer, हाम्रो राइटर्सहरू for seeing Yuvani in me. This is my second movie, so it's been literally a yatra.
सो मलाई टिजर हेर्दा चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने हाम्रो हार्डवर्क, हामीले यति धेरै मेहनत गरेको सबै अहिले देखिरहेको छ। I hope you guys enjoyed it. अनि म बेस्ट विसेस दिन चाहन्छु हाम्रो टिमलाई। I think it is gonna make an impact in our movie industry. So त्यति भन्न चाहन्छु। Thank you.
Okay, अब पालो सलिन मान बनियाको। सलिनजी।
सबैलाई नमस्ते। आज अलिकति मलाई बोल्न गाह्रो भइरहेछ रुगाखोकीले। अब हिरो मान्छेलाई रुगाखोकी लाग्छ भन्थ्यो नि, लागिहाल्यो। त्यत्रो तिलिचोमा बसेर त्यत्रो सङ सुट गरेर पनि खासै रुगा लागेन। अहिले आएर यहाँ काठमाडौँमा बसेर रुगाखोकी लाग्यो। एनिवेज, सो स्वागत छ सबैलाई हाम्रो टिजरमा। अनि हाम्रो फर्स्ट अडियन्स तपाईँहरू नै हो। तपाईँहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो सबैलाई? खै आन्सर दिनु भएन नि त। Thank you so much. First of all, हाम्रो प्रड्युसर्स, हाम्रो डिरेक्टर, हाम्रो सिनेमाटोग्राफर, हाम्रो होल यात्रा टिमलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनभने उहाँहरूले एकदमै धेरै मिहिनेत गर्नुभइदिएको छ। उहाँहरूको कारणले नै गर्दा हुन्छ नि यो यात्रा फिल्म राम्रो बनेको छ। So thank you so much.
एभी फिल्मी टिभीमा नयाँ नयाँ रोचक फिल्मी कुराहरू हेर्नको लागि लाइक, रातो सब्स्क्राइब बटन र बेल दबाउन नभुल्नुहोला।